नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार झिनो अङ्कले सुधार भएर बन्द भएको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। निरन्तर पछिल्ला कारोबार दिनमा बजार घटिरहेको स्थितिमा आजको बजारले झिनो अङ्कको सुधार हुँदै बन्द भएको हो। आजको बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। सोमबारको बजार 3.22 अङ्कले बढेर 2066.16 बिन्दुमा पुगेको छ। आजको बजारमा 5 अर्ब 7 करोड 72 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुनेमा मेरो माइक्रो फाइनेन्स परेको छ। यस कम्पनीको सेयर आज 24 करोड 32 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। दोस्रोमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 18 करोड 41 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीहरू मध्येमा गणपति माइक्रोफाइनेन्स वित्तीय संस्था र नेपाल फाइनेन्स परेको छ। यी दुई कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर बन्द भएको छ भने मकर जितु माया सुरी हाइड्रो पावर कम्पनीको सेयर 7.21 प्रतिशतले बढेर बन्द भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा प्रोग्रेसिभ फाइनेन्सको संस्थापक सेयर परेको छ। यस कम्पनीको संस्थापक सेयर 8.79 प्रतिशतले घटेर बन्द भएको छ भने बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनीको सेयर 7.01 प्रतिशतले घटेर बन्द भएको छ। आजको बजारमा कारोबारमा आएका 13वटा उपसमूह मध्ये घटबढ हुने उपसमूहमा मिश्रित देखिएको छ। आजको बजारमा सर्वाधिक बढ्ने उपसमूहमा आज फाइनेन्स उपसमूह परेको छ भने विकास ब्याङ्क र माइक्रो फाइनेन्स उपसमूहको परिसूचक 1 प्रतिशतभन्दा धेरैले बढेर बन्द भएको छ भने बाँकी रहेका ब्याङ्किङ, व्यापार, होटल, निर्जीवन बिमा, जीवन बिमा, उत्पादन तथा प्रशोधन र लगानी उपसमूहको परिसूचक नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 32 खर्ब 76 अर्ब 32 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
बजारले घट्दो क्रमलाई निरन्तरता दिए सँगसँगै बजारमा लगानीकर्ताहरूले कम पुँजी भएका कम्पनीहरू छनौट गर्ने निरन्तरता जारी नै छ। पछिल्लो समय फाइनेन्स उपसमूह चल्दै गर्दाखेरिको स्थितिमा आजको बजारमा पनि फाइनेन्स उपसमूहले बढ्दो क्रमलाई निरन्तरता दियो भने विकास ब्याङ्क र माइक्रो फाइनेन्स उपसमूहले फाइनेन्सलाई पछ्याउँदै अगाडि बढेको देखिन्छ भने अन्य केही समूहहरू पनि आज चल्न खोजेको देखिएको छ। बजारको अवस्था हेर्दै गर्दाखेरि बजार पर्खर हेरको अवस्थामा छ र सरकारले कति बेला नीतिगत परिवर्तन गर्छ र बजार बढ्ने या के गर्ने, बजार प्रवेश गर्ने वा के गर्ने भन्ने पर्खर हेरको स्थितिमा लगानीकर्ताहरू बसेको स्थिति अहिलेको बजारले देखाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, हाल नेपाल धितोपत्र बोर्डमा अध्यक्ष पदको भूमिका कसले निर्वाह गर्दै आइरहेका छन्? प्रश्न पुनः एकपटक, हाल नेपाल धितोपत्र बोर्डको अध्यक्ष पदको भूमिका कसले निर्वाह गर्दै आइरहेका छन्? प्रश्नको सही जवाफ यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईहरूले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ।
अब लागौँ सेयर डिस्कसनतर्फ। बजार आजको बजारमा यसो सम्हालिन खोजेको हो कि जस्तो चाहिँ देखियो, तर मुस्किलले अन्तिममा आएर झिनो अङ्कको सुधार भएर बन्द भएको छ। अब यसलाई कसरी बुझ्ने? कारोबार रकम चाहिँ बढेको छ विगतका 2-3 कारोबार दिन पछाडिका।
यसो छ, अब आजको बजार चाहिँ अब त्यति स्ट्रङ चाहिँ छैन होइन।
हजुर
अलिकति हिजैदेखिको बजार हेर्नुहुन्छ भने तपाईँको हाई क्याप कम्पनीहरू चाहिँ अलिकति चलाउन खोजेर त्यो मार्केटलाई एउटा लेभलमा राख्न खोजे जस्तो मात्रै चाहिँ देखिरहेछ होइन।
हजुर
त्यति स्ट्रङली बाइङ कुनै पनि सेक्टरमा छैन।
हजुर
अब फाइनेन्स हो अलिकति धेरै चलिरहेको, अब फाइनेन्स चलिरहेको अवस्थामा अहिले अब फाइनेन्स पनि बिस्तारै बिस्तारै धेरै बढिसक्यो होइन।
हजुर
एउटा तपाईँको रेजिस्टेन्स जोनतिर चाहिँ पुगिसकेको अवस्था चाहिँ छ फाइनेन्स। त्यो कारणले अब फाइनेन्समा पनि कहिलेदेखि डिस्ट्रिब्युसन सुरु हुन्छ थाहा छैन। अब आजै पनि फाइनेन्स हेर्नुहुन्छ भने बिचमा एकचोटि राम्रै घटिसकेको अवस्था थियो होइन, तर पछि चाहिँ बढेर बन्द भएको छ।
हजुर
तैपनि अब यो अलिकति भनौँ न, अब सेक्टर चेन्ज गरेर फेरि नेप्से बढ्न सक्यो भने अब अलिकति यहाँदेखि पोजिटिभ हेर्न सकिन्छ, होइन भने अब त्यति पोजिटिभ चाहिँ छैन मार्केट, अलिकति विक नै देखिरहेको छ यो लेभलमा।
हजुर
हुन त एउटा अब सपोर्ट लेभल नै हो होइन, यहाँबाट बजारले एउटा केही न केही रियाक्सन चाहिँ देखाउनु पर्ने हो।
हजुर हजुर
अब त्यो अनुसारको अब कस्तो देखिएको छ भने अहिले ओभरअल बजार बढ्ने भन्दा पनि हाई क्यापहरू जस्तो आज पनि एडिबिएल सर्किटै लागेको अवस्था थियो होइन, एनआरआइसी पनि 7-8% बढेको अवस्था थियो होइन।
हजुर हो, सर्किटै लागेको हजुर हजुर
त्यसरी चाहिँ त्यो हाई क्याप कम्पनी चलाउँदाखेरि त तपाईँको मार्केटमा त धेरै ठुलो इम्प्याक्ट पर्छ नि त होइन।
हजुर हजुर हो
त्यो एडिबिएल सर्किट लाउँदाखेरि मार्केट लगभग 4-5 पोइन्टै बढ्ने अवस्था हुन्छ होइन।
हजुर हजुर
त्यो कारण त्यसरी मात्रै मार्केटलाई एउटा टिकाइरहेको जस्तो देखियो। अब अर्को कुरा भनेको भोल्युम चाहिँ अलिकति बढिरहेछ। अब भोल्युम चाहिँ बढेर जाँदाखेरि अब यो चाहिँ दुईवटा कुरा हुनसक्छ यसमा चाहिँ। यो लेभलमा तपाईँको हाई क्याप चलाएर त कसैले चाहिँ बेचिरहेको पनि एउटा आकलन गर्न सकियो होइन।
हजुर
अब तर भोल्युम लगातार बढ्दै जाँदा चाहिँ यसले चाहिँ मार्केटलाई पोजिटिभ वेतिर लैजान्छ कि भन्ने पनि देखाउँछ। अब यो चाहिँ के हो भन्ने कुरा चाहिँ अब कि त यो लेभलबाट अब तल झऱ्यो भने यो चाहिँ डिस्ट्रिब्युसन नै रहेछ भनेर बुझ्नु पर्यो होइन।
हजुर
त्यो कारणले अब अहिलेको बजारमा चाहिँ अलिकति वेट एन्ड वाचकै जस्तो चाहिँ देखियो।
हजुर हो, परिस्थिति पनि त्यस्तै देखिएको छ। अब अलिकति हेर्दाखेरि बजारमा फाइनेन्स कम्पनीले मात्रै नेतृत्व लिइराखेको छ। अलिकति अघि हामीले डाटा बनाउँदाखेरि पनि त्यस्तै देखिएको छ। पछिल्लो सिनारियो हेर्दा समग्र अन्य इन्डेक्सहरू चाहिँ नकारात्मक बन्दै गर्दा आज फेरि फाइनेन्समा पनि अलिकति भोलाटाइल देखियो, अन्तिममा आउँदाखेरि सर्वाधिक बन्नेमा फेरि त्यही समूह पऱ्यो।
हजुर
अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ, के छ बजारको स्थिति?
हजुर, यस्तो छ, पहिला सिधै फाइनेन्समा आउनुभन्दा पहिला म रविन सरको कुरामा चाहिँ म नि एग्री गर्छु होइन।
हजुर
पछिल्लो समय भोल्युम बढ्नुमा धेरै कारणहरू छन्। फाइनेन्समा म आउँछु है, फेरि फाइनेन्समा म आउँछु।
हजुर
लाइक भोल्युममा बढ्नुमा अब जस्तै कि उहाँले भन्नुभएको जस्तै हाई क्याप स्टक बढाउँदै होइन, अथवा त्यसमा डिस्ट्रिब्युसन पनि हुनसक्छ भन्ने जस्तो कुराहरू आउनुभएको छ। अनि पछिल्लो समय हामीले चाहिँ बजारलाई नजिकबाट निहालिरहँदाखेरि इभन हामीले अहिले जुन यो फिजिकल ट्रेनिङहरू सञ्चालन गरिरहेको छौँ नि, मेरो लगानीमा फिजिकल ट्रेनिङहरू सञ्चालन गरिरहँदाखेरि तपाईँको पुरानो पुरानो जो खेलाडीहरू एक समय चाहिँ निस्केर बस्नुभएको थियो नि, त्यो समयको खेलाडीहरू फेरि पनि बिस्तारै बिस्तारै चाहिँ मार्केटमा आउनुभएको हो कि जस्तो पनि देखिरहेको छ क्या।
हजुर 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 ओहो हजुर
किनभने पछिल्लो समय हामीले ट्रेडिङमा पनि उहाँहरूको जिज्ञासा, उहाँहरूको चासो होइन, मेरो लगानीसँगको चाहिँ हामीले त्यो बुझिरहेका छौँ क्या।
हजुर हजुर
अब म अहिले यो डेटा एनालिटिक्स जस्तो उसमा चाहिँ बसेर हेरिरहँदाखेरि धेरैजना क्लाइन्टहरू चाहिँ फेरि त्यसरी नै आउनुभएको छ। अनि पछि अर्को तपाईँले जुन फाइनेन्सको कुरा गरिरहनु भएको छ, फाइनेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले चाहिँ फाइनेन्सलाई पछिल्लो समय चाहिँ एउटा रेजिस्टेन्स जोनमै देखेको छु क्या होइन। मेरो चाहिँ एउटा रेजिस्टेन्स जोन छ फाइनेन्समा, त्यो रेजिस्टेन्स जोनको चाहिँ ठ्याक्क अङ्क चाहिँ मैले ल्यापटप हेरेर भन्नुपर्दा सजिलो हुन्थ्यो।
हजुर
अन्त मेरो जोनमा चाहिँ भएको र यो जोनमा पनि तपाईँको हिजो पनि मेरो फाइनेन्स रेजिस्टेन्स जोनमै थियो र मैले चाहिँ हिजो पनि तपाईँले देख्नुहुन्छ भने त्यो लास्टमा मात्र अलिकति बढेको क्या। वास्तवमा यो अहिले तत्काल भन्यो भने भोलाटाइलै छ। अब फाइनेन्समा चाहिँ तपाईँको केही अब तपाईँको त थोरै पुँजीले पनि त्यो चल्ने सेक्टर भयो होइन।
हजुर हजुर हजुर
त्यो हुनाले चाहिँ अब पछिल्लो अब आजै तपाईँले देख्नुभयो होइन, सुरुमा त घटेको हो नि त होइन, अब यो लास्टमा अलिकति यसो सुट आएको मात्र हो।
हजुर हो हजुर।
सो फाइनेन्स ओभरअल मैले एज अ इन्डेक्स चाहिँ त्यसको जुन सब इन्डेक्स चाहिँ मैले रेजिस्टेन्स जोनमा देखाएको छु।
अब भने पछाडि तपाईँले रेसिडेन्ट के गर्नुहोस् तपाईँसँग भएकोलाई त्यो अवस्थामा हुँदाखेरि चाहिँ के गर्ने त, लगानीकर्ताले कस्तो डिसिजन लिँदाखेरि उचित हुन्छ यो?
अब यस्तो छ होइन, पछिल्लो समय हामीले बजारलाई पछिल्लो समय यो जुन यो अहिलेको मार्केट छ नि, यो मार्केटमा चाहिँ हामीले अहिले नेप्से इन्डेक्सलाई खासै त्यति राम्रोसँग अरूलाई प्यारलली लिएर चाहिँ हिँडिरहेको छैनौँ कि। किनभने ओभरअल मार्केटमा पनि के छ भन्दाखेरि एउटा स्क्रिप्ट अथवा एउटा सेक्टर्सहरूलाई मात्र यसरी चाहिँ मान्छेले चाहिँ लगिरहेको देख्न सकिरहेको कि होइन।
हजुर हजुर
अब कस्तो भयो भने नेप्से इन्डेक्स त वास्तवमा भन्यो भने पछिल्लो हामीले एक सातामै हेरौँ न, नेप्से इन्डेक्स त वास्तवमा घटिरहेको हो नि त होइन।
हजुर
किनभने एउटा प्रतिरोध क्षेत्रमा पुगेर लगभग घटिरहेको हो। अनि यो पनि तपाईँको 265देखि 270 जुन हाम्रो दैनिक न्युज लेटरमा पनि छ क्या यो जुन जोन चाहिँ। अनि यो जोनबाट चाहिँ एउटा सानो सपोर्ट लिन खोजेको हो कि जस्तो मलाई देखिएको क्या नेप्से इन्डेक्स होइन। तर एज अ सब इन्डेक्सहरूको कुरा गर्नुपर्दा जस्तो कि फाइनेन्स भन्नुभयो, हाइड्रोहरू भन्नुभयो, यिनीहरूको त एउटा छुट्टै हिसाबले चाहिँ अप ट्रेन्डमा गइरहेको छैन। अब म चाहिँ के भन्छु भने फाइनेन्सको जुन एउटा जोन छ, हामीले सपोर्ट सरी रेजिस्टेन्स जोन भनेर जुन हामीले एउटा लिइरहेको छौँ, यदि त्यो रेजिस्टेन्स जोनलाई एउटा भ्यालिड ब्रेकआउट दिन्छ र भ्यालिड ब्रेकआउट, अब फेरि हामी ब्रेकआउटमा ए ब्रेकआउट दियो भनेर छिर्ने चाहिँ होइन, फेरि ब्रेकआउट पछाडिको एउटा सबैभन्दा चाहिने चिज के हुन्छ त, ब्रेकआउट पछि हुने चिज के हो त, त्यो हुन्छ क्या, त्यो ध्रुव सत्य हो होइन।
हजुर। हजुर।
ब्रेकआउट पछि भन्ने भनेको रिटेस्ट हो क्या।
हजुर।
सो रिटेस्टमा आउँदाखेरि र अथवा भनौँ ब्रेकआउट यदि भ्यालिड छ कि छैन त्यो चिज आफूले आइडेन्टिफाई गरिसके पछाडि त्यस पछाडिको फेरि सिनारियो के हुनसक्छ भन्ने कुरा चाहिँ पहिला सुरु रेजिस्टेन्स जोन ब्रेक गर्नुहोस्, त्यस पछाडि भन्न सकिन्छ।
हजुर। हजुर।
अहिले चाहिँ मेरो रेजिस्टेन्स जोनमै यो चाहिँ मार्केट चाहिँ ups and downs, up and down, up and down गरिरहेछ होइन।
ए म हामीले भन्दा एउटा सूचकलाई मात्रै हेर्दाखेरि चाहिँ भनौँ फाइनेन्स सूचकलाई मात्रै हजुर, समग्र सूचक चाहिँ अहिले एकदम साइडवेजमा चलेको अवस्था छ।
हजुर, फाइनेन्सलाई मात्रै हेर्दाखेरि चाहिँ
अब यसरी हेर्दै गर्दाखेरि उहाँले अब समग्र कुरालाई रिफरेन्समा लिएर कुराकानी गर्दै गर्दाखेरिको स्थितिमा अहिले फाइनेन्स समूह चलेको जस्तो देखिए तापनि त्यो अवस्थामा पनि अहिले त्यही रेसिस्टेन्टलाई नै एउटा सम्बोधन गरेर त्यही बिन्दुमा टिकिराखेको छ कि भन्ने आकलन चाहिँ उहाँले गर्दै गर्नुभएको छ। अब यसरी हेर्दै गर्दाखेरिको अवस्थामा अब बजारमा अब हामीले नकार्न सकिँदैन, अहिले बजार आज झिनो अङ्कले सकारात्मक भयो, घट्नको लागि चाहिँ रोकियो कि भन्न सक्ने स्थिति पनि छैन बजारको सबै सिनारियो हेर्दै गर्दाखेरि। र सँगसँगै अब नजिकिँदै गरेको मसान्त पनि छ, अनि त्यसको लागि अब एउटा समूह चाहिँ चलिराखेको छ, त्यहाँबाट नाफा सुरक्षित गर्न सक्ने र त्यहाँबाट असार मसान्तको जो चलाउन सक्ने सम्भावना कति देखिन्छ? अब तपाईँले भन्नुहुन्छ यो बिन्दुबाट यो 2060को बिन्दुबाट चाहिँ बजार फेरि फर्कन सक्ने सम्भावना नि हुन्छ, सपोर्ट जोनमा छ भनेर भन्दै गर्दाखेरिको अवस्थामा यहाँ आउँदाखेरिको यो समयलाई चाहिँ कतिको सम्बोधन गर्छ?
हजुर, यस्तो छ। अब अहिलेको टाइम भनेको असार मसान्तको प्रेसर त पर्छ नै होइन।
हजुर।
अब असार मसान्तको प्रेसर कसरी पर्छ भने तपाईँको एउटा त ब्याज तिर्नुपर्ने हुन्छ धेरैको।
हजुर।
अब अहिले सजिलो उपाय ब्याज तिर्नको लागि पैसा निकाल्ने ठाउँ भनेको बजार नै हो।
हजुर।
त्यहाँ अब कसैले प्रफिट बुक भएकोले प्रफिट बुक गर्ने भयो अथवा नभएकोले तपाईँको घाटामै बेचेर भए पनि ब्याज तिर्नलाई पैसा त निकाल्ने नै भयो, त्यो एउटा कुरा भयो।
निकाल्ने, हजुर।
तर त्यसको इम्प्याक्ट अब कतिसम्म पर्छ भन्ने कुरा मात्रै हो होइन। अब आज भर्खरै कति 10-11 गते भयो भनेपछि अब यो एक हप्ता सायदै अब त्यो पर्छ होला अब मसान्तको प्रेसर चाहिँ। अर्को भनेको अब लास्टतिर फेरि यो चाहिँ आर्थिक वर्षकै अन्तिम महिना भएको कारणले अब ब्रोकरको सेटलमेन्टदेखि लिएर सबै कुराहरू चाहिँ मिलाउनु पर्ने हुन्छ कि।
एक्ज्याक्ट। हजुर। हजुर।
अब हाम्रो बजारमा त एकदमै धेरै तपाईँको उधारोमा कारोबार हुन्छ होइन।
हजुर।
अब धेरै तपाईँको ब्रोकरले लिमिट दिने अनि त्यसमै कारोबार गर्ने अनि बेचेर तिर्ने, त्यो हिसाबको कारोबारहरू भइरहेको देख्छौँ हामी होइन।
हजुर। हजुर।
त्यो हिसाबको कारोबार हुँदाखेरि चाहिँ अब ब्रोकरले आफ्नो तपाईँको आर्थिक वर्षको अन्त्यमा त आफ्नो अकाउन्ट त क्लियर देखाउनु पऱ्यो नि त होइन।
हजुर। हजुर।
त्यो कारणले जसरी पनि लगानीकर्तालाई चाहिँ एउटा प्रेसर के दिन्छन् भने कि त पैसा दिनुहोस् कि त तपाईँले सेयर बेचेर यो सेटलमेन्ट गर्नुहोस् भन्ने हिसाबको चाहिँ एउटा प्रेसर हुन्छ होइन।
हजुर।
त्यो कारणले नि यो असारमा चाहिँ त्यो प्रेसर नि बढ्छ जस्तो लाग्छ। त्यो कारणले बजार चाहिँ अब त्यति धेरै एकदमै धेरै बढेर जाने त हुँदैन होइन। अब अहिलेको अवस्थामा केही बढ्यो भने पनि अलिकति 20-50 पोइन्टकै आसपासमै अड्किने हो। हामीले अगाडि नै कुरा गर्दाखेरि नै अब यो असार अगाडि चाहिँ बजारमा एकदम धेरै ठुलो फल पनि आउँदैन, धेरै बढेर पनि जाँदैन भन्ने हिसाबले कुरा गरेको थियौँ।
हजुर। जाँदैन। हजुर।
अब अहिलेको अवस्था चाहिँ त्यही नै हो, एकदमै यो बजार चाहिँ सानो जोनमा नै साइडवेजमै चलिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अब अहिले भनौँ न फेरि बजार घट्यो भनेर एकदमै घाटामै बेचेर भागिहाल्नु पर्ने अवस्था पनि छैन होइन।
छैन,
किन भन्दा त्यहाँ सीमित कम्पनीहरू त अझै पनि बढिरहेको अवस्था छ।
बढिरहेको छ।
लगानीकर्ताले तपाईँको आफ्नो होल्डिङ भएको कम्पनीहरूलाई त जति सक्दो माथि राख्नलाई प्रयास गरिरहेछन्। अहिले पनि तपाईँको अब भनौँ न ल पछिल्लो समय हाइड्रो पावर सेक्टर चलेकै छैन, तर हाइड्रो पावर सेक्टरका कतिपय कम्पनीहरू चाहिँ बढेको बढेको अवस्था छ होइन।
हजुर। हजुर। हजुर।
डेभलपमेन्ट ब्याङ्कको खासै चलेको छैन, डेभलपमेन्ट ब्याङ्कको कम्पनीहरू चलिरहेछन्।
हजुर।
त्यो हिसाबले अब आफ्नो जहाँ चाहिँ लगानी छ त्यो सीमित कम्पनीहरूलाई चाहिँ सकेसम्म बढाउने प्रयास चाहिँ भइरहेको छ। अब त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ। अब बजारै ओभरअल घट्दाखेरि पनि अब त्यति धेरै ठाउँ छैन होइन। अब 50-100 पोइन्ट चाहिँ हामीले यो अवस्थामा नि 50-100 पोइन्ट होल्ड गर्न सक्दैनौँ भने त त्यो एकदमै गाह्रो अवस्था हो।
हजुर
किन भन्दा अब भनेको त्यति धेरै रिस्क छैन।
हजुर,
पहिला हामी 2200 2100 हुँदाखेरि अब बजार कहाँ जाने हो, फेरि 1800 भन्ने हिसाबले कुरा गर्थ्यौँ होइन। अब 1800मा नि रोकिने हो कि होइन भन्ने डर थियो।
डर थियो।
तर अब अहिलेको अवस्थामा चाहिँ केही पोजिटिभ कुराहरू पनि आउँदैछन्। त्यो भनेको मोनिटरी पोलिसी पनि आउँदैछ होइन। मोनिटरी पोलिसीमा यसपालि चाहिँ तपाईँको केही न केही अलिकति लचक नीति आउनेवाला छ, त्यसलाई पनि अलिकति लगानीकर्ताले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ।
पक्कै पनि अब अहिलेको अवस्थामा सेयर फाल्नुभन्दा पनि आफूले जसरी हुन्छ होल्ड गर्न सकियो भने चाहिँ जितिन्छ भन्ने कुराहरू रविन सरले गर्दै गर्दाखेरिको अवस्थामा।
तर यतिखेर यो असारमा त तपाईँको असारमा चाहिँ ठ्याक्कै तिनटै चिज भयो क्या, मन चाहिँ बुलिस भयो आफ्नो मन चाहिँ होइन, यो असार मसान्तको कारणले गर्दाखेरि चाहिँ बेरिस जस्तो सेन्टिमेन्ट आयो होइन, अनि पछि अर्को यो फेरि मौद्रिक नीतिलाई हेर्दाखेरि चाहिँ पर्खरिरहेको अवस्था होइन, यो
सोच
यो प्राय जसो तपाईँको लगानीकर्ता कन्फ्युजन हुने नि यस्तै यस्तै टाइममा हो र
असार मसान्त चाहिँ।
यस्तै बेलामा।
बजारले एउटा गति लिने अब अपसाइड नै हुनसक्छ, डाउन साइड नै हुनसक्छ। एकदमै त्यो लगानीकर्ता छुट्ने पनि यही कारणले हो कि किन त जय
अघि एउटा भन्नुभएको थियो नि तपाईँले पोइन्ट, यो 50 अङ्कको तलमाथि हुँदाखेरि पनि यदि मन थाम्न सक्दैन भनी भन्नुभएको थियो नि, त्यो एउटा पोइन्ट चाहिँ खतरा लाग्यो क्या। भनौँ न यो जोन भनेको जस्तै कि हामीले हिजोको दिनमा 1800 भन्दा मुनि जाला कि भनेर एउटा सोचिरहने समय थियो, त्यतिखेर डर थियो समय होइन। अब अहिले तपाईँको बजारले चाहिँ 1950 जुन हामीले अस्ति नै पनि सायद तपाईँहरूले यो कुरा राख्नु भएको थियो होला होइन, 1950को जोनलाई चाहिँ अथवा त्यो नजिकको जोनलाई चाहिँ सपोर्ट जोन बनाउन सक्छ। अझ भनौँ 1800बाट अब सपोर्ट जोन माथि सिफ्ट हुनसक्छ कि भन्ने एउटा सिनारी हामीले यतिखेर भनिरहँदाखेरि अथवा भनौँ मार्केटमा अधिकांश मान्छेले चाहिँ यो कुरा बुझिरहँदाखेरि अबको समयमा यो 50 अङ्क माथि अथवा 50 अङ्क तलमा चाहिँ डराउने मान्छे हो भने चाहिँ उसको लागि त बजार अलिकति हुने हो होइन,
हजुर हजुर, जोखिमै हो।
त्यही त
जोखिम एरिया।
हजुर
जोखिम नै होइन। अहिलेको टाइममा भनेको तपाईँले अब भनौँ न घाटामा अब एकदमै अब त्यो धेरै बढेको कम्पनी लाइक अब यो एनएफएस जस्तो कम्पनीहरू छ भने त त्यसमा अब बुकै गरेर बस्ने हो,
हजुर
हजुर
होइन भने आफ्नो अब अलिकति एनालाइज गरेर लङ टर्मको लागि किन्नु भएको छ भने अहिले आएर चाहिँ स्टप लस गर्नु पर्दैन जस्तो लाग्छ है मलाई चाहिँ।
हजुर,
किन भन्दा यहाँनिर धेरै कुर्नु पर्दैन भन्ने चाहिँ मेरो चाहिँ आकलन छ।
हजुर
अबको केही टाइममा नै अब भनौँ न 3 महिना मात्रै होल्ड गरेर बस्ने हो भने पक्कै पनि त्यो अहिले किनेको पोइन्टभन्दा माथिल्लो पोइन्टमा चाहिँ जान्छ जान्छ जस्तो लाग्छ
जान्छ जान्छ।
तपाईँ अहिले एकछिन म रबिन सरलाई एउटा सानो राख्छु, तपाईँलाई अहिले होल्डिङ जोन भन्नुहुन्छ कि यसलाई एकुमुलेटिङ जोन भन्नुहुन्छ?
मलाई चाहिँ। यो त अहिलेको त
भन्नाले तपाईँ एकुमुलेट गर भनेर चाहिँ तपाईँ सजेस्ट गर्नुहुन्छ कि होल्ड गर मात्र भन्नुहुन्छ?
यो होइन, अब किनिसकेका मान्छे प्रायः जसो मान्छेले फेरि अहिले आएर सेयर किन्ने क्षमता हुँदैन। किन भन्दा यो बजारले धेरैचोटि चान्स दिइसक्यो, धेरैजना फसेरै बसेको अवस्था छ होइन।
हजुर हजुर
2200 पुग्यो आयो, त्यो 2200मा पनि यसपालि त अलि तलैबाट बजार चाहिँ झऱ्यो भनेपछि त्यहाँ पनि प्रोफिट बुक गर्न धेरै कमैले मात्रै पाएका छन्। भनेपछि अहिले लगानीकर्तासँग धेरै क्यास चाहिँ छैन होइन। अब तर अहिले भइरहेको हुने भनेको चाहिँ एकुमुलेसनै हो।
हजुर,
यो चाहिँ एउटा अब बुलको लागि अहिलेको बेस चाहिँ यही लेभल हो जस्तो लाग्छ।
अब तपाईँको विचारमा र मैले तपाईँलाई नै अलिकति रोक्न चाहेँ र तपाईँको विचारमा के छ, बजारको इन्डेक्स चाहिँ के हो र कसरी जाने हो र अबको स्थिति चाहिँ के देख्नुभएको छ र तपाईँले
योभन्दा अगाडि।
यस्तो छ।
न्युज लेटर बनाउँदै गर्दाखेरिको स्थितिमा कस्तो चाहिँ सजेस्ट गर्नुहुन्छ?
पछिल्लो समय के भएछ भने हामीले चाहिँ एज अ नेप्से सूचकलाई नै अब हामीले चाहिँ दैनिक न्युज लेटरमा चाहिँ हामीले नेप्सेको मात्र भन्छौँ र नेप्सेको भनिरहँदाखेरि कहिलेकाहीँ वाचलिस्टका कम्पनीहरू छन् जुन चाहिँ छुटाउनु हुँदैन है भन्ने जस्तो छ भने चाहिँ हामीले त्यो दैनिक न्युज लेटरमा समावेश गर्छौँ। होइन भने हाम्रो साप्ताहिक न्युज लेटर जुन विकली न्युज लेटर छ त्यो चाहिँ एउटा प्रोसेसमै छ होइन, त्यसको प्रोसेस हेर्ने हो भने तपाईँहरूले सब्सक्राइब गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ। अब हामी अहिले दैनिकको कुरा गरिरहँदाखेरि दैनिकमा हामीले जुन एउटा नेप्सेको एउटा एनालाइसिस जुन फालिरहेछौँ, हामीले यो जुन हामीले त्यहाँ सर्टेन जोनहरू बनाएको छौँ त्यो ब्याकलगमा नि गरेर हेर्न सक्नुहुन्छ तपाईँले होइन, त्यो जोनमा चाहिँ रियाक्ट गरिरहेकै छ क्या बजारले। अब हामी चाहिँ अझ के भन्छौँ भने एउटा सर्टेन करेक्सन अहिलेको समयमा हुन त यो असार मसान्तले पनि कुरा त लिएर आइ नै हाल्छ, तर हामी टेक्निकल्ली अथवा भनौँ प्राविधिक रूपमा हेर्नुपर्दा चाहिँ बजारले चाहिँ एउटा सर्टेन करेक्सन चाहिँ खोजिरहेको छ र त्यो सर्टेन करेक्सनको बिचमा जुन हामीले सानो सानो जोनहरू जुन तपाईँले दैनिक न्युज लेटरमा गएर हाम्रो नेप्सेको चार्ट हेर्नुभयो भने त्यहाँ जोनहरू छ क्या, त्यो जोनहरूमा चाहिँ एउटा रियाक्ट गरिनु त गरिरहेको छ होइन, तर के हुन्छ भने बजार चाहिँ त्यहाँ सस्टेन हुन नसक्छ क्या, भनेको सस्टेन नहुने अवस्था हामीले चाहिँ टेक्निकली देखिरहेको क्या होइन।
अब यो बजारमा अझै सर्ट करेक्सन खोजिराखेको छ भन्ने कुरा त तपाईँको त्यो।
तपाईँको कस्तो हुन्छ नि, कुनै पनि चिज उफ्रिनलाई अथवा भनौँ धेरै माथि पुग्नलाई त्यो केही न केही झुक्नुपर्छ क्या, बुझ्नु भएन। यो बजारमा करेक्सन अझ नै पुगेको छैन क्या मेरो हिसाबले हेर्दाखेरि चाहिँ। अनि हामीले चाहिँ जुन एउटा जोनहरू बनाइरहेको छौँ त्यो दैनिक न्युज लेटरमा एकचोटि हेर्नुहोस्, त्यो योभन्दा अगाडिको समयको न्युज लेटरको एनालाइसिसहरू पनि तपाईँ एकचोटि क्यालकुलेसन गर्नुहोस् होइन। हामीले त बजारमा 80 to 85% accuracy छ भन्दैछौँ होइन। यो न्युज लेटर चाहिँ हुन त हामीले करेक्सनको कुरा गरिरहेको छौँ।
न्युज लेटरलाई मात्रै नजोडिकन अहिलेको अवस्थामा 35 महिनादेखि बजार सूचक घटिरहेको छ।
हजुर
यो घट्दै गरेको अवस्थामा अलिकति बौराउला भन्ने जस्तो आशा केही हुँदै गर्दाखेरिको अवस्थामा 1800बाट 2100को बिन्दुमा आयो होइन।
होइन, हजुर,
2100को बिन्दुमा आइसके पछाडि त्यहाँ टिक्न नसकेर झरिसकेको अवस्थामा अबको करेक्सन के को लागि आवश्यक हो र बजारले त्यो आवश्यकता छ र बजारले चाहेको हो या होइन र के को लागि यहाँ छ अलिकति?
यसमा अब यस्तो छ, बजारले चाहने नचाहने कुरा भनेको त त्यो पछिको कुरा हो। तर हामीले जुन एउटा जुन डाटाबाट हेर्छौँ नि, डाटामा सर्टेन इन्डिकेटर्सको कुराहरू छन् होइन, सर्टेन वेब्सका कुराहरू छन् होइन। त्यो हिसाबले हेर्दाखेरि जुन एउटा हिजोको दिनमा एउटा प्यारलल च्यानल जुन बनेको थियो नि, त्यो प्यारलल च्यानललाई ब्रेकआउट गरेपछि बढेको बजार हो कि पछिल्लो समयको बजार जुन मेको तपाईँको 8देखि बढेको बजार छ नि, त्यो चाहिँ हाम्रो प्यारलल च्यानललाई ब्रेक गरेदेखिको बजार हो क्या।
हजुर।
अनि त्यो ब्रेक गरिसके पछाडि पनि हाम्रो विभिन्न रेजिस्टेन्स जोनहरूलाई चाहिँ यसले चाहिँ रेस्पेक्ट गरेकै छ। रेजिस्टेन्स जोनमा गएर चाहिँ हल्का ब्रेकआउट भएर रिटेस्ट गर्ने कुराहरूदेखि लिएर होइन। अनि त्यो हिसाबले चाहिँ अब जस्तै कि पछिल्लो समयको चाहिँ हाम्रो यो असार मसान्तको एउटा सेन्टिमेन्टको कुरा छँदैछ। पछिल्लो समय ओभरअल इन्डेक्समा चाहिँ मान्छेहरूको त्यति खासै सकारात्मक छैन, तर केही सेक्टरहरू केही स्क्रिप्टहरूमा त छ नि त होइन। सो स्क्रिप्ट र सेक्टरलाई चाहिँ मैले छोएकै छैन क्या अहिले। मैले चाहिँ एज अ नेप्से इन्डेक्सलाई हेर्दाखेरि चाहिँ नेप्से इन्डेक्सले सर्टेन करेक्सनको चाहिँ ऊ चाहिँ बाटो चाहिँ देखिरहेको छ, हेरिरहेको छ जस्तो चाहिँ मेरो आकलन हो होइन।
एक दिन करेक्सन भयो, दुई दिन करेक्सन भयो, तिन दिन करेक्सन भयो, आजको सामान्य अङ्कको सुधार छ, करेक्सनै करेक्सन छ।
जस्तै कि आजको मात्र होइन, म त हिजोकै बजारलाई पनि सुधार भन्छु।
यो दिनकै र हप्तैसम्म 15 दिनसम्म नै माइनसमा झरिरहेको छ भने यसलाई करेक्सन भनेर भन्ने र अझै करेक्सन चाहिरहेको छ भनेर भन्नु कतिको त्यसलाई चाहिँ न्यायोचित हुन्छ या के हुन्छ?
करेक्सन भनेको
यसरी कसरी बुझ्न सकिन्छ?
अब यसलाई चाहिँ मैले न्याचुत देखेर नै आजको उसमा चाहिँ मैले यो कुरा राखेको छु होइन। यसको फर्दर मार्केट भोलि यति नै हुन्छ उति नै हुन्छ भन्ने कुरा त कसैले पनि ठोका गरेर भन्न सक्दैन। अब हेर्दै जाउँ होइन। जस्तै कि हिजोको बजार र आजको बजारलाई तपाईँहरूले चाहिँ हिजोको बजारलाई घटेको सोच्नु होला र आजको बजारलाई बढेको सोच्नु होला, तर म यो दुइटै बजार चाहिँ लगभग लगभग एउटा के भन्छ त्यसलाई हाम्रो इक्विलिब्रियममा लिएर आउनुको लागि चाहिँ यो बजार भएको हो भनेर म मान्छु क्या होइन। अब जस्तै कि तपाईँको हिजो अस्ति नैको कुरा, अस्ति अस्तिको कुरा गर्नु हुँदाखेरि चाहिँ तपाईँको एउटा लामो मोमेन्टम, बेरिस मोमेन्टम नै धेरै अलिकति लामो भएको क्यान्डलहरू बनिरहेको थियो भने पछिल्लो 2 दिनको कारोबार हेर्दाखेरि चाहिँ तपाईँको मोमेन्टम घुमेको क्यान्डल हामीले देख्न सक्छौँ होइन। यो भनेको चाहिँ खास घट्न नमानिरहेको अवस्था पनि हो हुन चाहिँ, तर यो जुन हाम्रो अहिले पछिल्लो समय फिस्कल इयरको क्लोजिङ होइन, यी सबै कुराहरू त छँदै नै छन्। भनौँ न बजारमा खास त्यो हाम्रो के भन्छ बाजे बज्राजुहरूले पनि एउटा उखानै भनेका छन् क्या, कागले कान लगाऊ भनेर कागको पछाडि नदौडी कान छाम भन्ने जस्तै क्या होइन। अब म चाहिँ हाम्रो भ्युवर्सहरूलाई के भन्छु भने हामीले यहाँ बसेर एउटा सर्टेन एनालाइसिस गर्छौँ, हामीले देखेको कुराहरू चाहिँ हामीले यहाँ राख्छौँ होइन। अब बजारमा त विद्यमान धेरै टुल्सहरू छ नि होइन, बजारमा चाहिँ धेरै डेटाजहरू छ, डेटा प्रोभाइड गर्ने धेरै टुलहरू छ। जस्तै कि मेरो लगानी पनि त्यस्ता टुलहरू छन् होइन। हेरौँ, आफ्नो एनालाइसिस गरौँ। एनालाइसिस यदि भनौँ न आफूलाई चाहिँ कहीँ कतै अड्केको छ भने एउटा एक्सपर्ट भ्यू लिउँ होइन। अब पछिल्लो समय मेरो लगानीले पनि प्राविधिक विश्लेषणको एक दिन तालिम गरिरहेकै छ होइन। जस म चाहिँ के भन्छु भने अरूको कुरा सुन्न चाहिँ सुन्ने, तर वास्तविक के हो भनेर चाहिँ आफूले अलिकति अध्ययन गरेर अगाडि बढ्नु।
अन्तिममा ऱ्यापअप गर्दै गर्दाखेरिको स्थितिमा अब उहाँले हेर्दाखेरि करेक्सन आवश्यकता छ भन्नुभएको छ, बजारको सेन्टिमेन्ट्स पनि त्यही अनुसारसित अलिकति नकारात्मक नै देखिएको छ। अब यस्तो स्थितिमा चाहिँ कसरी लगानीकर्ताहरूले चल्ने र के गर्ने?
अब मैले अघि भने जस्तै भनौँ न यो टाइममा तपाईँ बजार घट्दैछ भनेर डराएर बजारदेखि भाग्ने टाइम चाहिँ होइन होइन।
होइन,
अब आउन सक्ला बजारमा केही करेक्सन आउला, त्योदेखि डराउने टाइम चाहिँ छैन जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
मैले भने अब त्यही 50-100 अङ्क होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ अहिलेको बजारमा मजाले लगानी गरेर चाहिँ बस्दा हुन्छ होइन। अहिले तपाईँ डराएर होइन बजार त अझै घट्छ भनेर निस्केर भाग्नुभन्दा अहिलेको टाइममा चाहिँ रिस्क रिवार्ड रेसियो हेर्ने हो भने एकदमै रिवार्ड चाहिँ धेरै छ होइन।
रिवार्ड, हजुर।
अहिलेको टाइममा तपाईँले लगानी गरेर चाहिँ अर्को एक वर्ष डेढ वर्षको मात्रै पनि प्लानिङ लिनुहुन्छ भने पनि त्यसले चाहिँ राम्रै प्रतिफल दिन्छ जस्तो चाहिँ लाग्छ मलाई। अब अहिले मुख्य बजार नबढ्नुमा अलिकति यो पोलिसीगत कुराहरू मात्रै हो होइन, त्योभन्दा बाहेकका सबै कुराहरूले साथ दिइरहेका छन्। जस्तो ब्याजदर तपाईँको अहिले मार्जिन लोनको ब्याजदर 9% 9.5%मा पाउनु भनेको त्यो त धेरै कम ब्याजमा पाएको हो नि त होइन। अब यदि राष्ट्र ब्याङ्कले अलिकति लोन लिने बाटोहरू खोलिदिने हो भने त यहाँनिर त बजारमा त राम्रै पैसा भित्रिनेवाला छ।
हजुर,
अब राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा अलिकति सहजता अपनाइदियो भने त अरू सबै इन्डिकेटरले साथ दिइरहेको अवस्थामा यही पोइन्टदेखि नै फेरि बुल सुरु हुने हो कि भन्ने पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि सूचक चल्न सकेको छैन। सूचक नचले तापनि इन्डिभिजुअल कम्पनीहरू चलेका छन्। कम्पनीहरू चल्दै गर्दाखेरिको अवस्थामा कस्ता कम्पनी र कसरी कम्पनी चल्दै गर्दाखेरि लगानीकर्ताहरू, अपरेटरहरू कसरी चलाउन सक्छन्, ती कम्पनीहरू चल्दै गर्दाखेरिको स्थितिमा कतैबाट केही नयाँ र सकारात्मक सूचना आयो भने बजारले एउटा गति समाउने तयार भएर बसेको अवस्थामा लगानीकर्ताले आफ्नो लगानीको सुरक्षा चाहिँ आफै सो अध्ययन गरेर गर्नुपर्ने हुन्छ। यो त थियो आजको सेयर डिस्कसन। अब लागौँ स्टक एनालाइसिसतर्फ। आजको स्टक एनालाइसिसमा सिक्लेस हाइड्रो पावर कम्पनी परेको छ र पछिल्लो समय निरन्तर रूपमा यो सकारात्मक रूपमा अगाडि बढिरहेको छ। यसको वित्तीय अवस्था के छ र कम्पनीको स्थिति चाहिँ कस्तो देखाएको छ मेरो लगानी?
सिक्लेसको अब वित्तीय अवस्था हेर्दाखेरि चाहिँ अब हाइड्रो पावरहरूमा राम्रै देखिया छ होइन। अहिले अब हाइड्रो पावर त्यति चल्न नसक्दा पनि तपाईँको सिक्लेस हाइड्रो पावर चाहिँ चलिरहेकै कम्पनी हो। यसको अब तपाईँको क्यापिटल हेर्दाखेरि चाहिँ 85 करोड छ होइन। 85 करोड भनेको हामीले लो क्याप नै मान्नुपर्छ। लो क्याप भएको कारणले पनि यो हाइड्रोमा चाहिँ अलिकति लगानीकर्ताको आकर्षण हो कि जस्तो चाहिँ देखिरहेछ। अब यसको आम्दानीको कुरा गर्दाखेरि चाहिँ तपाईँको ग्रोस प्रफिट चाहिँ इयरली हेर्दाखेरि 0.58%ले चाहिँ बढेको छ, तर अरू अपरेटिङ प्रफिट र नेट प्रफिट चाहिँ घटेको अवस्था छ। अपरेटिङ प्रफिट चाहिँ 13.32%ले घटेको छ भनेदेखि तपाईँको नेट प्रफिट चाहिँ 12%ले चाहिँ घटेको छ। यो भनेको अब अलिकति लास्ट इयरको तुलनामा चाहिँ कम्पनीको केही वित्तीय अवस्था अलिकति कमजोर देखियो अब यो थर्ड क्वार्टरसम्ममा होइन। डिस्ट्रिब्युटेबल प्रफिट चाहिँ अब पोजिटिभ नै देखिएको छ, उसले चाहिँ अलिकति अब डिभिडेन्ड दिन सक्ने क्यापासिटी चाहिँ देखाएको छ होइन। यसको थर्ड क्वार्टरसम्मको इपिएस हेर्दाखेरि चाहिँ 8 रुपियाँ 20 पैसा छ। यो भनेको चाहिँ राम्रै मान्नुपर्छ। अब अहिले हाइड्रो पावर अधिकांश हाइड्रो पावरको चाहिँ तपाईँको आम्दानी नै छैन होइन, धेरैको चाहिँ इपिएस नेगेटिभ नै छ। त्यो हिसाबले अलिकति राम्रै नै छ। बुक भ्यालु चाहिँ 108 रुपियाँ छ भनेपछि अब यो हाइड्रो पावर अब एभरेज नै छ। अब दुईवटा कुरा देखियो यसमा चाहिँ, एक हिसाबले तपाईँको लो क्याप र फन्डामेन्टली पनि राम्रै भएको हुनाले चाहिँ पछिल्लो समय अलिकति यसमा चाहिँ लगानीकर्ताको आकर्षण नै देखियो होइन।
स्ट्रङ। हजुर
अब यसको टेक्निकल इन्डिकेटरहरू हाम्रो डिएको अनुसार हेर्दाखेरि सबै बुलिस नै देखिएको छ।
हजुर हजुर
आरएसआई, एमएसिडी अनि मुभिङ एभरेजहरू चाहिँ बुलिस नै देखिएको छ।
हजुर, पक्कै पनि फन्डामेन्टल अवस्था हेर्दाखेरि चाहिँ कम्पनीको स्थिति सुधारोन्मुख र राम्रो पनि देखियो तुलनात्मक रूपमा अन्य कम्पनीहरूभन्दा। मेरो लगानी एआई चार्टले चाहिँ यो कम्पनीको अवस्था कस्तो देखाएको छ र अहिलेको स्थिति के छ र पछिका लागि चाहिँ कस्तो सङ्केत गरिरहेको छ?
धन्यवाद। हामीले चाहिँ अहिले सिक्लेसको टेक्निकल्ली कस्तो छ त भनेर एआई चार्टबाट हेरिरहेको छौँ। सो सिक्लेसको चाहिँ अहिले वास्तवमा अब एआई चार्टले चाहिँ वेट एन्ड वाच अर्थात् होल्ड भनिरहेको अवस्था छ होइन। यतिखेर चाहिँ हामीले चाहिँ यसलाई रेजिस्टेन्स जोनमा यो चार्टमा गएर हेर्छौँ भने पनि हामीले यतिखेर चाहिँ यसलाई चाहिँ रेजिस्टेन्स जोनमा देखिरहेको छौँ होइन। अनि यसको हाम्रो खास रेजिस्टेन्स जोन अर्थात् अब सप्लाई जोन एआई चार्टको अनुसार चाहिँ इमिडिएट सप्लाई जोन चाहिँ हाम्रो 650 to 660 छ र आजको मार्केट पनि ठ्याक्क 660मा गएर क्लोज भएको रहेछ क्या।
हजुर
अब तपाईँको यो खास यहाँ हामीले यसो हेर्दाखेरि चाहिँ अब यो रेजिस्टेन्स जोनमा खास सेल किन नदेखिया होला जस्तो पनि लाग्छ होइन। अब यो चाहिँ तपाईँको यो जोनभित्रै भएको हुनाले पनि हुनसक्छ।
हजुर हजुर
अब भोलिको दिनमा यसले कसरी रियाक्ट गर्छ भन्ने कुरा चाहिँ अब एआईले त्यो अनुसार नै सायद हेर्ने होला। त्यसै गरी हाम्रो अर्को अब जस्तो कि हाम्रो यो अहिले रेजिस्टेन्स जोनमा छ, एआईमा हामीले देखिरहेको छौँ एआईको जोनमा होइन। अनि त्यसै गरी अब हाम्रो सपोर्ट जोन चाहिँ यसले कतिमा भनेको छ भने 555देखि 570को रेन्जमा भनेको छ होइन।
हजुर
अब खास अलिकति जुम आउट गरेर मैले यो चार्ट एकचोटि हेरिरहेको थिएँ क्या। हाम्रो यो वित्तीय अवस्था एकदम राम्रो भएको कम्पनी होइन, वित्तीय अवस्था एकदम राम्रो भएको कम्पनीको अनि पछि हामीले चाहिँ यो जुन सेकेन्डरी ट्रेन्ड छ नि, सेकेन्डरी ट्रेन्डलाई त ब्रेक गरेकै छ होइन।
हजुर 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 हजुर
यस अगाडि बनाएको जुन एउटा माइनर ट्रेन्डमा एउटा प्यारलल च्यानल थियो क्या, त्यो प्यारलल च्यानललाई पनि ब्रेक गरेको हुनाले चाहिँ यसमा चाहिँ यो लेभलको चाहिँ हामीले एउटा उचाइ देखिरहेको छौँ। अनि एआईले पनि सायद यही कुराहरूलाई चाहिँ समेटेर यसमा राखेको हुनसक्छ होइन। र अहिले हामीले एआईको यसमा ओभरअल करेन्ट सिग्नल र एआई सिग्नल हेर्नु पर्दाखेरि चाहिँ हामीले करेन्ट सिग्नलमा चाहिँ केही पनि देख्दैनौँ, किन भन्दाखेरि हाम्रो यो यतिखेर भनेको वेट एन्ड वाचको जोनमा रहेछ। त्यसै गरी हामीले एआई सिग्नल हिस्ट्रीमा हेर्छौँ भने चाहिँ योभन्दा अगाडि यसले 6 चोटि चाहिँ टोटल ट्रेड दिएको रहेछ र 6 चोटिको ट्रेडमा चाहिँ यसले 4 चोटिको ट्रेड चाहिँ सक्सेस गरेको रहेछ भने दुईवटा ट्रेड चाहिँ यसले चाहिँ स्टप लस हिट गराएको रहेछ होइन।
हजुर
र यसमा चाहिँ हामीले सक्सेस रेट चाहिँ 66.67 देखिरहेको छौँ। यसले अहिलेसम्म दिएको जति पनि हामीलाई सिग्नलहरू थियो एआई सिग्नल होइन, यो सिग्नल्समा चाहिँ यो चाहिँ हाम्रो 66.67 को चाहिँ सक्सेस रेट र त्यसै गरी प्रफिट चाहिँ हाम्रो 36.67 को चाहिँ प्रफिट गराएको रहेछ।
हजुर हजुर,
अब हामीले यसको चाहिँ अब बाँकी त हामीले एआई सिग्नल हिस्ट्रीमा गएर यसको कुन कुन समय कुन कुन ट्रेडमा कति प्रतिशतको प्रफिट गरायो अथवा लस गरायो भन्ने नै हामीले हेर्न सक्छौँ।
हजुर हो, पक्कै पनि अब लगानीकर्ताहरूले आफूले चाहे अनुसार आफूसँग भएको कम्पनीको अवस्था एआई चार्ट र डाटा एनालाइटिक्स मार्फत आफ्नो कम्पनीको एनालाइसिस गर्न सक्नुहुनेछ र यो आफूलाई कुन कम्पनी स्टक एनालाइसिस गर्दै हुन्थ्यो भन्ने लाग्छ, तपाईँहरूले कमेन्टमा उल्लेख गर्नुभयो भने सोही कम्पनीलाई हामीले स्टक एनालाइसिस गर्नेछौँ र तपाईँ आफूले पनि आफ्नो कम्पनीको बारेमा जान्नका लागि चाहिँ मेरो लगानी एआई चार्ट र मेरो लगानी डाटा एनालाइटिक्स मार्फत तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। बजारमा अन्यलता कायमै छ। सूचक दिन प्रतिदिन घट्दो अवस्थामा छ। बाहिरी सिनारियो र लगानीकर्ताहरूको मनोभावना कमजोर बनिरहेको अवस्थामा लगानीकर्ताहरूले कमजोर कम्पनीहरूलाई जसो तसो चलाउन खोजिरहेको देखिन्छ। कम पुँजी भएका कम्पनीहरू छनौटमा राख्दै लगानीकर्ताहरूले केही कम्पनीहरू चलाउन खोजिराख्दा सूचक सन्तुलन हुन खोजेको र साँघुरो अन्तरालमा चाहिँ साइडवेज चलिरहेको स्थिति छ र केही अवस्थामा केही लगानीकर्ताहरूको बुझाइ अनुसार नेप्सेमा अझै करेक्सन पुगेको छैन भनिन्छ। यो साँच्चीकै सत्य हो त या के हो भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँहरूसँग पनि बजारसँग सम्बन्धित कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ र तपाईँहरूले जानकारी गराए अनुसारको हामीले कार्यक्रम तयार पार्नेछौँ र तपाईँलाई प्रस्तुत गर्नेछौँ। यो त थियो आजको सेयर गफ। यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।